म दोमन कला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत परिभ्रमण र परिक्रमण शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ परिभ्रमण र परिक्रमण। यस पाठ अन्तर्गत हामी परिक्रमण र परिभ्रमणको परिचय र परिक्रमण र परिभ्रमणका असरहरूबारे चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला परिक्रमण र परिभ्रमण भनेको के हो यो बुझ्छौँ। भाइ बहिनीहरू, पृथ्वी आफ्नो अक्ष र कक्षमा घुम्ने प्रक्रियालाई चाहिँ पृथ्वीको गति भनिन्छ। पृथ्वीको गति दुई किसिमको हुन्छ, एउटा परिभ्रमण र अर्को चाहिँ परिक्रमण। र परिभ्रमण भनेको चाहिँ प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। कताबाट घुम्छ त? पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। त्यसरी घुम्ने गतिलाई परिभ्रमण वा दैनिक गति भनेर भनिन्छ। अक्ष भनेको चाहिँ के हो त? अक्ष भनेको चाहिँ पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी कल्पना गरिएको काल्पनिक रेखा। ल, अक्ष भनेको के हो बुझ्नुभयो होइन त? पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी कल्पना गरिएको एउटा काल्पनिक रेखा, यसैलाई अक्ष भनिन्छ। अक्षको माथिल्लो छेउलाई उत्तरी ध्रुव र तल्लो छेउलाई चाहिँ दक्षिणी ध्रुव भनिन्छ। पृथ्वीलाई आफ्नो अक्ष वरिपरि एक चक्कर लाउन चाहिँ कति घण्टा लाग्छ त? 24 घण्टा लाग्छ। पृथ्वीको आकारलाई निहाल्यौँ भने ध्रुवीय भाग थेप्चो, ध्रुवीय भनेको छेउछाउको भाग चाहिँ थेप्चो र बीचको भाग चाहिँ फुकेको देखिन्छ। यो अक्षको वरिपरि घुम्दा पृथ्वीको जति ध्रुवमा शून्य र भूमध्य रेखामा चाहिँ प्रति घण्टा 1600 किलोमिटर हुन्छ। अर्थात् भूमध्य रेखाबाट चाहिँ ध्रुवतिरको गति क्रमशःसँग घट्दै घट्दै गएर ध्रुवमा पुग्दा चाहिँ शून्य नै हुन्छ। परिभ्रमण भनेको के हो यो कुरा बुझ्यौँ। अब हामी परिभ्रमणको असर बुझ्छौँ। परिभ्रमणको असरमध्ये दिन रात पनि एउटा असर हो। पृथ्वी गोलाकार हुनाले यसको आधा भागमा सूर्यको किरण पर्छ भने आधा भागमा चाहिँ सूर्यको किरण पर्दैन। सूर्यको प्रकाश परेको भागमा दिन र नपरेको भागमा भने के हुन्छ त? रात हुन्छ। परिभ्रमणको असरको रूपमा चाहिँ दिन र रात हुने कुरालाई लिन सकिन्छ। त्यसैगरी परिभ्रमणको अर्को असर भनेको चाहिँ समय चाँडो र ढिलो। यही परिभ्रमणको कारणले गर्दा चाहिँ पूर्वपट्टिको समय चाँडो वा चलाख र पश्चिमपट्टिको समय चाहिँ ढिलो हुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ सूर्य, चन्द्र, तारा आदि चाहिँ पूर्वमा उदाएर पश्चिममा अस्ताएको जस्तो देखिन्छ। यो पनि के हो त? परिभ्रमणको कारण हो। त्यस्तै पृथ्वीको बीचो भाग फुक्नु र ध्रुवीय भाग चाहिँ थेप्चिनुको मुख्य कारण पनि परिभ्रमण नै हो। त्यस्तै परिक्रमण भनेको के हो अब यो विषयमा बुझौँ। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई वा वार्षिक गतिलाई परिक्रमण भनिन्छ। यसरी घुम्ने दीर्घवृत्ताकार काल्पनिक बाटोलाई चाहिँ कक्ष भनिन्छ। यसरी परिक्रमा गर्दा पृथ्वी लगभग 30 किलोमिटर प्रति सेकेन्डको गतिले घुमिरहेको हुन्छ। पृथ्वी चाहिँ लगभग 30 किलोमिटर प्रति सेकेन्डको गतिले घुमिरहेको हुन्छ। त्यस्तै यो गतिमा पृथ्वीले चाहिँ सूर्यको वरिपरि एक चक्कर लगाउन कति दिन लाग्छ त? 365 दिन 6 घण्टा लाग्दछ। 365 दिनलाई चाहिँ हामी के मान्छौँ त? एक वर्ष मान्छौँ। बाँकी रहेको 6 घण्टालाई प्रत्येक 4 वर्षमा एक दिन बढ्न गई 366 दिनको वर्ष गणना गरिन्छ। यसलाई मलामास, पुरुषोत्तम मास पनि भन्ने गरिन्छ। यो थपिएको एक दिन 28 दिन मात्र भएको फेब्रुअरी महिनामा जोडिएर प्रत्येक 4 वर्षपछि 29 दिनको महिना हुन्छ। त भाइ बहिनीहरू, अब चाहिँ हामी परिक्रमणका असरहरू के के हुन् यो बारे बुझौँ। परिक्रमणको असरमध्ये गर्मी र चिसो हुनु पनि एउटा असर हो। पृथ्वीको परिक्रमणले गर्दा ऋतु परिवर्तन हुन्छ। पृथ्वीको कक्ष दीर्घवृत्ताकार हुनाले पृथ्वी कहिले सूर्यको नजिक र कहिले चाहिँ टाढा पर्छ। यही कारणले कुनै खास ठाउँहरूमा गर्मी हुन्छ र कुनै ठाउँहरूमा चाहिँ चिसो हुन्छ। त्यस्तै परिक्रमणको अर्को असर भनेको चाहिँ ताराहरू सर्दै गएको जस्तो देखिनु। कुनै स्थानबाट चाहिँ देखिएका ताराहरू बिस्तारै बिस्तारै सर्दै गएर नदेखिनु र ठिक वर्ष दिनपछि फेरि त्यही ठाउँमा देखिनु चाहिँ पृथ्वीको वार्षिक गतिको अथवा परिक्रमणको नै असर हो। अर्को भनेको चाहिँ पृथ्वीको परिक्रमणकै आधारमा चाहिँ समय गणना गर्न सम्भव भएको हो। हामीले परिक्रमण र परिभ्रमण भनेको के हो, त्यस्तै परिक्रमण र परिभ्रमणका असरहरूबारे चर्चा गर्यौं। अब चाहिँ हामी ऋतु परिवर्तनबारे पनि बुझौँ। ऋतु परिवर्तन भनेको चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो र यसले चाहिँ वातावरणमा नयाँ परिप्रेक्ष्य ल्याउँछ अथवा मानिसहरूको दैनिक जीवनमा पनि ऋतु परिवर्तनले चाहिँ विभिन्न परिवर्तनहरू गर्ने गर्दछ। भाइ बहिनीहरू, उत्तरी गोलार्धमा वर्षभरिमा ग्रीष्म, शरद, हिउँद, वसन्त ऋतु अनुभव गरिन्छ। यी चारवटा ऋतुहरू चाहिँ अनुभव गर्ने गरिन्छ। यिनीहरू क्रमशः दोहोरिँदै आउने गर्छन्। नेपालमा भने 6वटा ऋतु मान्ने गरिन्छ। नेपालमा 6वटा ऋतु मान्ने गरिन्छ। यिनीहरू क्रमशः दोहोरिँदै आउने गर्छन्। जे भए पनि ऋतु परिवर्तनलाई एउटा महत्त्वपूर्ण भौगोलिक विषय मानिन्छ र सो आधारमा मानवीय गतिविधिमा प्रभाव परेको स्पष्ट देख्न सकिन्छ। ऋतु परिवर्तनले नै बाली र खेतीको वृद्धि र उत्पादनमा चाहिँ प्रभाव पार्दछ, होइन त? त्यसैगरी गर्मीको मौसममा बाली बढ्छ भने वर्षामा चाहिँ सिँचाइको आवश्यकता बढी हुन्छ र ऋतु अनुसार नै मानिसहरूको दैनिक जीवनशैली पनि बदलिन्छ। गर्मीमा हल्का कपडा र वर्षामा चाहिँ बर्साती राख्ने आवश्यक पर्छ। ऋतु परिवर्तन हुने थुप्रै कारणहरू छन्। ती कारणहरू के के हुन् त? ऋतु परिवर्तनका कारणहरू: पृथ्वी गोलाकार हुनु, त्यसैगरी पृथ्वीको कक्ष चाहिँ दीर्घवृत्ताकार हुनु र पृथ्वीले सूर्यको परिक्रमा गर्नु आदि चाहिँ ऋतु परिवर्तनका मुख्य कारणहरू हुन्। र ऋतु परिवर्तनको अवस्थालाई चाहिँ चारवटा मितिको आधारमा व्याख्या गर्न सकिन्छ। जुन 21 तारिक, विशेष गरी चाहिँ लगभग असार महिना 7-8 गते यो चाहिँ ग्रीष्म ऋतु पर्छ र सेप्टेम्बर 23 तारिक लगभग असोज 7 गते यो चाहिँ शरद ऋतु पर्छ र डिसेम्बर 22 तारिक लगभग पुस 7 गते हेमन्त ऋतु पर्छ। घ मार्च 21 तारिक, यो भनेको चाहिँ लगभग चैत्र 8 गते वसन्त ऋतु पर्छ। भाइ बहिनीहरू, हामीलाई थाहा छ जुन 21 का सूर्यको किरण कर्कट रेखामाथि लम्बवत रूपले पर्छ। त्यति बेला उत्तरी गोलार्धको अधिकांश भागमा सूर्यको किरण सिधा पर्छ भने दक्षिणी गोलार्धमा चाहिँ छट्के गरी पर्छ है। कर्कट रेखा भनेको के हो यो बुझौँ। कर्कट रेखा भनेको चाहिँ पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित काल्पनिक रेखा हो। पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित काल्पनिक रेखालाई चाहिँ कर्कट रेखा भनेर भन्ने गरिन्छ। त्यसैगरी त्यति बेला चाहिँ जुन 21 मा उत्तरी गोलार्धको अधिकांश भागमा चाहिँ सूर्यको किरण सिधा पर्छ भने दक्षिणी गोलार्धमा चाहिँ छट्के गरी पर्छ। त्यसैले उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन र दक्षिणी गोलार्धमा चाहिँ सबैभन्दा लामो रात हुन्छ। बुझ्नुभयो? उत्तरी ध्रुवमा सूर्य अस्ताउँदैन भने दक्षिणी ध्रुवमा सूर्य देखा नै पर्दैन। सूर्यको किरण सिधा पर्ने हुनाले यति बेला उत्तरी गोलार्धमा गर्मी र दक्षिणी गोलार्धमा चिसो हुन्छ। यो दिनलाई नै कर्कट क्रान्ति वा उत्तरायण भनिन्छ। त्यसैगरी भाइ बहिनीहरू, सेप्टेम्बर 21 तारिकमा चाहिँ पृथ्वी सर्दै जाँदा सूर्यको किरण भूमध्य रेखामाथि चाहिँ लम्बवत रूपले पर्छ। बुझ्नुभयो? यति बेला पृथ्वीको दुवै भागमा बराबर सूर्यको किरण पर्छ र यस्तो बेला चाहिँ दुवै गोलार्धमा, उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा नै रातको समय र दिनको समय बराबर हुन्छ। यस समयमा उत्तरी गोलार्धमा शरद ऋतु र दक्षिणी गोलार्धमा चाहिँ वसन्त ऋतु हुन्छ। यति बेला दुवै गोलार्धमा न धेरै जाडो न धेरै गर्मी हुन्छ। दुवै गोलार्धमा चाहिँ समान किसिमको मौसम हुन्छ। त्यसैले 23 सेप्टेम्बरलाई चाहिँ शरद सम्पात भनेर भन्ने गरिन्छ। त्यसैगरी डिसेम्बर 22 मा चाहिँ के हुन्छ त? डिसेम्बर 22 मा चाहिँ पृथ्वी घुम्दै जाँदा सूर्यको किरण मकर रेखामाथि लम्बवत रूपले पर्छ। यसरी डिसेम्बर 22 मा चाहिँ सूर्यको किरण चाहिँ मकर रेखामाथि लम्बवत रूपले पर्छ। मकर रेखा भनेको के हो त यो बुझौँ। मकर रेखा भनेको चाहिँ पृथ्वीको दक्षिणी गोलार्धमा अवस्थित काल्पनिक रेखा है। कर्कट रेखा भनेको चाहिँ पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित काल्पनिक रेखा र मकर रेखा भनेको चाहिँ पृथ्वीको दक्षिणी गोलार्धमा अवस्थित काल्पनिक रेखा। यसरी बुझौँ। त्यसैले के हुन्छ भने डिसेम्बर 22 मा चाहिँ पृथ्वी घुम्दै जाँदा सूर्यको किरण चाहिँ कुन रेखामाथि पर्छ त? मकर रेखामाथि लम्बवत रूपले पर्छ। र यो समयमा पृथ्वीको दक्षिणी गोलार्धमा सूर्यको किरण लम्बवत रूपमा पर्छ भने उत्तरी गोलार्धमा चाहिँ छड्के गरी पर्छ। त्यसैले अब के हुन्छ त? उक्त दिनमा उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुन्छ भने दक्षिणी गोलार्धमा सबैभन्दा लामो दिन र सबैभन्दा छोटो रात हुन्छ। उत्तरी गोलार्धमा चिसो हुन्छ, दक्षिणी गोलार्धमा गर्मी हुन्छ।
उत्तरी गोलार्धमा चाहिँ सूर्य देखा नै पर्दैन भने दक्षिणी ध्रुवमा चाहिँ अस्ताउँदैन। त्यसैले यति बेला उत्तरी गोलार्धमा हिउँद ऋतु तथा दक्षिणी गोलार्धमा चाहिँ ग्रीष्म ऋतु हुन्छ। डिसेम्बर 22लाई मकर क्रान्ति वा दक्षिणायन भनेर भन्ने गरिन्छ। त्यसैगरी अब मार्च 21मा चाहिँ के हुन्छ त? मार्च 21मा सूर्यको किरण भूमध्य रेखामाथि लम्बवत रूपमा पर्छ अथवा सिधा पर्छ। भूमध्य रेखामाथि सिधा पर्छ। ल हेर्नुहोस् है त, अब हामी मार्च 21मा के हुन्छ यो बुझ्छौँ। मार्च 21मा चाहिँ सूर्यको किरण भूमध्य रेखामाथि सिधा पर्छ। यति बेला दुवै गोलार्धको ठिक आधा भाग सूर्यको सम्मुख पर्ने हुनाले पृथ्वीको सबै ठाउँमा दिन र रातको लम्बाइ बराबर हुन्छ। सूर्यको किरण चाहिँ भूमध्य रेखामा पर्दा के हुने रहेछ भने दिन र रातको लम्बाइ बराबर हुने रहेछ। दुवै गोलार्धमा धेरै चिसो वा गर्मी हुँदैन। उत्तरी गोलार्धमा ग्रीष्मपछिको शरद ऋतु सुरु हुन्छ। त्यसैले 21 मार्चलाई वसन्त सम्पात भनिन्छ। फेरि यही प्रक्रिया दोहोरिँदा पृथ्वी जुन 21 को अवस्थामा पुग्छ। यसरी पृथ्वीको दीर्घकार वृत्तमा सूर्यको परिक्रमा गर्ने आधारमा चाहिँ वर्षको गणना हुने गर्छ। भूमध्य रेखा र ध्रुवीय क्षेत्रमा ऋतु परिवर्तनको खासै प्रभाव देखिँदैन, तर भूमध्य रेखाको 5 डिग्रीदेखि ध्रुवको नजिकको क्षेत्रसम्ममा चाहिँ ऋतु परिवर्तनको प्रभाव पाउन सकिन्छ। ल, आजको कक्षामा हामीले परिक्रमण र परिभ्रमणको परिचय, त्यसैगरी परिक्रमण र परिभ्रमणका असरहरू र ऋतु परिवर्तनका कारणहरू बारे चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, परिक्रमण भनेको के हो? ख, परिक्रमण र परिभ्रमणका असरहरू लेख्नुहोस्। ग, ऋतु परिवर्तनबारे व्याख्या गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।